नेपालले ICC T20 men's world cup क्वालिफायर्सको match खेलिसक्यो and qualify पनि भइसक्यो। लास्टको एउटा म्याच मात्रै अलिकति नर्मल खेल्यो होला, नत्र 5-6 वटा म्याच कति खेल्यो, पुरै हार्ट एट्याक मुटु निस्केला जस्तो खेलिरहेको थियो। अब त क्रिकेट सकियो, क्वालिफाई पनि भयो, खुसी भयो, क्रिकेट सकियो, अब त फुटबल मस्त हेरिन्छ, इन्जोय तरिकाले हेरिन्छ भनेर सोचेको। फुटबल त त्यस्तो हुँदैन होला भनेर सोचेर अब फुटबल हेरिन्छ भनेर सेकेन्ड इन्टरनेसनल ब्रेक नै ब्याक भयो। अब मस्त हेर्ने, इन्जोय गर्ने भनेर भनेको। हरामखोर यो बार्सिलोना फ्यान हुनु पनि टेन्सनको कुरा छ। के खेलेको त्यस्तो? हिजो बार्सिलोनाले जिरोनासँग खेल्यो, 2-1 जित्यो। आज यही भिडियोमा कुरा गर्छौँ कसरी जित्यो। Heart attack specially first half के खेलेको त्यस्तो? गेममा त पुरै 5-6 वटा मुभमेन्ट थियो त्यस्तो, मुटु निस्केला जस्तो मुभमेन्ट, जुन त्यो जिरोनाको काउन्टर एट्याक अलिकति फिनिसर क्वालिटी राम्रो खालको भएन, फिनिसरले बचायो, नत्र पुरै हार्ट एट्याक मुटु निस्किने जस्तो थियो। बार्सिलोना पनि हाम्रो नेपाली क्रिकेटभन्दा कम चाहिँ ननिस्किने भयो। बार्सिलोना जब ह्यान्सी फ्लिक बोसले यो जब सम्हालेको छ, म्यानेजर कोच भएको छ बार्सिलोनाको। बार्सिलोनाको खेल्ने स्टाइल भनेको attacking, high line, offside traps, पुरै स्पेस निकालेर खेल्ने भएको छ। एन्ड लास्ट सिजन यसले सक्सेस पनि दिएको हो बार्सिलोनालाई, बट यो सिजन के पुरै फेल भइरहेको छ। पुरै टिममा स्ट्रेन्थ छैन, मोटिभ छैन, यो लेभलले, यो तरिकाले, यो ट्याक्टिक्सले टिममा सक्सेस दिइरहेको छैन। मलाई लाग्छ इनिगो भैयाको डिपार्चरले धेरै धेरै नै गरेको छ। यस लास्ट सिजन पुरै एउटा थियो, के थियो, इनिगो र कुबार्सीको जोडी थियो, पुरै सिबी, दुईटा सिबी ढुक्क थियो इनिगो र कुबार्सी, एन्ड पुरै अफसाइड जे खेले पनि सक्सेस थियो, इनिगो र कुबार्सी हुँदाखेरि सक्सेस थियो। यो सिजन इनिगो छैन एन्ड ह्यान्सी फ्लिकले 8-9 म्याच बार्साले कति खेलिसक्यो, म्याच चाहिँ पछि सिबी चेन्ज गरेको छ, लेफ्ट ब्याक चेन्ज गरेको छ, पुरै पुरै चेन्ज गरिरहेको छ। मिडफिल्ड मात्र अलिकति ढुक्क छ, नभए पुरै चेन्ज गरिरहेको छ। कहिले क्रिस्टेन्सन कुबार्सी खेलाएको छ, कहिले अरौ कुबार्सी खेलाएको छ, कहिले के गरिरहेको छ, जेरार्ड मार्टिन पुरै चेक गरिरहेको छ। यस हामीलाई पुरै घाटा भइरहेको छ इनिगोको डिपार्चरले। ह्यान्सी फ्लिक काका अब यत्रो भइसक्यो, टेस्ट गरिसक्नुभयो, अलिकति केही न केही त मेसो पाइहाल्नु भयो होला। हामीसँग राम्रो डिफेन्स किन्ने पैसा छैन, एटलिस्ट अब थाहा पाइसक्नु भयो होला, एउटा भरपर्दो सिबी चाहिँ राख्नु होला। मेरो त्यही अनुरोध बिन्ती, किनभने यो खालको यस्तो खालको फेरि हार्ट एट्याक लिन चाहन्नौँ हामी। हारेको गेम जित्यो हिजो, यस अरौ काकाले बचाउनु भयो, हरामखोर अरौ काका धन्यवाद। एउटा फन्नी मुभमेन्ट के छ भने हिजोको यो अरौको के छ भने ह्यान्सी फ्लिकले टक्क रेड कार्ड खायो, बेन्चमा उता गएर बस्यो एन्ड अरौ पनि बेन्चमै थियो। के कुरा गरेछ भने अरौले ह्यान्सी फ्लिकलाई एन्ड बेन्चको टिममेट्सलाई के भनेको रहेछ भने, बोस मलाई स्ट्राइकर खेला, म गोल निकाल्छ आज गेममा भन्या रहेछ। एन्ड ह्यान्सी फ्लिकले त्यो गर्यो पनि। यो भन्दाखेरि पुरै टोनी फर्नान्डेज को को छ बेन्चको पुरै हाँसे अरे। यस अरौ त नेचुरली डिफेन्डर हो, सिबी हो। तर एउटा मैले न्युज के पाएँ भने अरौ 17-18 वर्षभन्दा अगाडि स्ट्राइकर खेल्ने गर्दो रहेछ क्या पहिला पहिला। एन्ड अरौको फिजिकल देखेर होइन त, खेल्ने स्टाइल त्यो देखेर कोचहरूले भनौँ अब कसले अरौलाई सिबी पोजिसन, नेचुरल पोजिसन बनाएको रहेछ, नत्र 17-18 वर्षसम्म चाहिँ अरौ स्ट्राइकरै रहेछ। त्यो आधारले यार आफ्नो टिमको लागि अरौले त्यो भन्यो एन्ड ह्यान्सी फ्लिकले बिलिभ चेक गर्यो। अब बिलिभ त नभनौँ, टाइम सकिन आँटेको छ, कति मिनटमा सबिन भयो एक्ज्याक्ट त थाहा भएन, टाइम सकिन आँटेको छ एन्ड अरौलाई ल्यायो स्ट्राइकरमा एन्ड 93rd minute, 1 minute बाँकी छ, he did जब। हिजोको म्याचले हार्ट एट्याक पनि दियो, खुसी पनि दियो, सबै थोक दियो। अर्को एउटा कुरा के पनि बार्सिलोनाको यो फाइनेन्सियल कुरालाई देख्दाखेरि अर्को कुरा के पनि दियो भने स्ट्राइकर चाहिँदैन, नेक्स्ट सिजन बार्सालाई स्ट्राइकर चाहिँदैन। हेरी केन, हालान्ड, गिरासी, अरू को को छ, लाउटेरो को को छ, चाहिँदैन, किन पैसा खर्च गर्ने यार। हामीसँग new striker unlock, Araujo unlock भइसकेको छ। यो त थियो अलिकति फन्नी पार्ट, अलिकति रमाइलो पनि गरौँ न होइन, अलिकति फन्नी पार्ट थियो। बट अलिकति भित्री भिडियोको भित्रमा जाऊँ। हिजो के कुरा, हिजो मात्र नभनौँ, बार्साको यो सिजन हेरौँ, अगाडि अगाडि पनि जित्न त जिते पनि कस्तो तरिकाले जितिरहेछ, हामीले गेम हेरिरहेछौँ होइन त। अनि स्पेसली इन सेभिला म्याच हरामखोर 4-1 होइन, PSG, yes last 2-3 match and हिजोको म्याच बार्सिलोनाले पुरै पुवर फुटबल खेलेको हो म त भन्छु। हिजोको म्याचमा चाहिँ स्पेसली के ल्याकिङ भयो त हेरौँ। मैले चाहिँ के फिल गरिरहेको थिएँ भने पुरै बक्स डोमिनेटर एउटा स्ट्राइकर थिएन हाम्रो, लेवा हजुरबा, फेरान दाई पुरै प्योर स्ट्राइकर, फर्स्ट स्ट्राइकर पुरै इन्जर थियो।
सो हामीलाई स्ट्राइकर ल्याक गरिरहेको थियो हिजो। Toni Fernandez start, first start हरामखोरको, यस मिडफिल्डरलाई अगाडि खेलाइरहेको थियो। तर मैले नोटिस गरेँ अलिअलि पुरै प्रेसिङ हल्का त ठिकै थियो। फर्स्ट म्याच कति चाहिँ खेल्ला र होइन त, 17 वर्षको छ लामासिया, कति चाहिँ खेल्ला र। त्यो मेन कुरा भनेको हिजो बक्स डोमिनेटर स्ट्राइकर मैले चाहिँ अलिकति कमी फाइन्ड गरेँ। अर्को भनेको त हाइलाइन हो। हाइलाइन त हिजो मात्र होइन कि पुरै म्याचमा हाम्रो यो पुरै सिजनमा हाइलाइनको चाहिँ म देखिरहेको छु। लास्ट सिजन सक्सेसतिर के गर्नु, अब अहिले काम गरिरहेको छैन, सक्सेस भइरहेको छैन। Hansi Flick you have to think यार, हरामखोर ह्यान्सी फ्लिक चाचा, हामीलाई सक्सेस दिइरहेको छैन भने why we do repeat again and again. अब म त त्यस्तो कोही कोच होइन, ट्याक्टिक्स होइन, जस्ट मैले बुझेको, हामीले बुझेको, हामीले गेम हेर्दाखेरि। तर मैले मात्र होइन कि ओभरअली सबैलाई सोध्नु कि यही भन्छ क्या, हाइलाइनै भन्छ क्या। So why not Hansi Flick? मलाई लाग्छ ह्यान्सी फ्लिकले केही न केही अब गर्छ होला, जुगाड केही न केही त गर्छ होला। पुरै हाइलाइन खेलेको छ, चढेको छ, and defence line, mid line, forward लाइनको स्पेस यति धेरै खुलेको छ। सेबिला भयो, जिरोना भयो, अब इएल क्लासिक आउँदैछ, भिनिसियस एम्बापेले पायो भने के गर्ला त्यो? यस्तो खुलेको बेला एम्बापेको पेस हेर, भिनिसियसको हेर, पायो भने के गर्ला त? इएल क्लासिक आउँदैछ। सो भनिहालेँ ह्यान्सी फ्लिकले केही न केही त गर्ला। हिजोको म्याचमा धेरै यस्तो मुभमेन्ट्स थियो, एउटाले अफसाइड ट्र्याप बनाउन खोज्छ, अर्कोले म्यान मार्किङ गरिरहेको छ, बल रिकभरीको लागि रेडी भइरहेको छ, एउटाले अफसाइड बनाइरहेको छ, एउटाले त्यो गरिरहेको छ। टक्क मैले एउटा क्याप्चर गरेँ, जस्ट एउटा देखाएँ मैले, धेरै थियो यस्तो सिकाएँ। यो एउटा बल पास गरिरहेको छ, कुबार्सी बल रेडी छ, कुबार्सीले गरिरहेको छ। यता एरिक गार्सियाले अफसाइड ट्र्याप बनाइरहेको छ, कुन्डे र कुबार्सी यता म्यान मार्किङ, कुन्डे त पुरै म्यान मार्किङ गरिरहेको छ एन्ड कुबार्सी मिडमा छ। सो सी गाइज, यो एउटा भयो, एउटाले अफसाइड ट्र्याप बनाइरहेको छ, एउटाले म्यान मार्किङ गरिरहेको छ। हिजोको गेम पुरै फ्युरियस, एउटा फ्रस्ट्रेट तरिकाको मात्र खेलेन, धेरै भयो। एन्ड लालिगाको रेफ्री त त्यही हो, रेफ्री डिसिजन त त्यही हो लालिगाको होइन, कहिले के कहिले के। यस रेड कार्ड पनि ह्यान्सी फ्लिकले त्यो के अपिल गरेर रहेछ, येल्लो कार्ड, येल्लो कार्डलाई कन्भर्ट गरेर रेड कार्ड के हो के हो। एन्ड then अराउ आउँछ, अराउ आइसके पछाडि अराउले आफ्नो बोलेको वचन पुरा गर्छ एन्ड फाइनल्ली बार्साले 2-1 जित्छ। बट जित्न त जित्यो। हामी पुरै म्याचको ओभरअल स्ट्याटिस्टिक्स हेरौँ एकपल्ट। 68-32% बल पोजिसन राखेर गेम इन भएको छ। एक्सपेक्टेड गोल्स यार 1.55 छ क्या जिरोनाको एक्सपेक्टेड गोल्स इभन। एन्ड आफ्नो होममा खेलेको बार्सा त्यही पनि बिग चान्स 2-3, बार्साको जस्ट 2 बिग चान्समा गोल कन्भर्ट गरिदिएको छ। जिरोनाको बिग चान्स 3 एन्ड एउटा अफसाइड ट्र्यापले बचायो होला, एउटा पोस्टमा ठोक्यो, एउटा आकाशमाथि हान्यो, एउटा चुरोट दाइले सेभ गर्नुभयो। धेरै छ यार, धेरै छ। टोटल सर्ट्स बार्साको सर्ट्स 27, यस बक्स बाहिर यताउतिबाट सर्ट आयो, बट बल बक्स डोमिनेटर मैले भनिहालेँ नि, स्ट्राइकरको प्रेजेन्स नहुँदाखेरि जति सर्ट हाने पनि के गर्नु। एन्ड हरामखोर उताको किप्पर त्यही हो, अलिकति सर्ट लिने टिममा अपोनेन्ट को किप्पर त FIFA club world कपको फाइनल हेरौँ and many more, many more opponent keeper त बेस्ट भइ नै हाल्छ। Shots 27-11, goalkeeper save 7 save गरेको छ, यता 3 सेभ गरेको छ। फर्स्ट हाफमा त जिरोनाले धेरै चान्स पाएको, सेकेन्ड हाफमा बरु हल्का कन्ट्रोलमा आयो। लमिन यामाल फटिक अलिक पेड्री, लमिन यामाल सब इन गर्यो, इएल क्लासिको अथवा केही म्यान म्यानेजमेन्ट अथवा केही भनौँ, इएल क्लासिको नि आइरहेछ, च्याम्पियन्स लिग आइरहेछ। पिएसजीसँग अस्ति हार्यो, अब यो म्याच त ओलम्पियाकोसँग त हार्नु भएन, पोइन्ट्स ड्रप हुन्छ। म्यान म्यानेजमेन्ट भनौँ अथवा फटिकको कारणले के भनौँ, ह्यान्सी फ्लिकले लमिन र पेड्रीलाई सब गर्यो। एन्ड रुनी बर्दागीको धेरै मैले राम्रो देखेँ, रुनी बर्दागी अनि अरू को को आएको धेरै राम्रो देखेँ मैले। अलिकति जाँदा जाँदै पेड्रीको गोलको मलाई कुरै नगरी चित्तै बुझेन। See guys, Lamine Yamal after injury back भयो, असिस्ट नि आयो, सिम्पल असिस्ट, बट लमिन यामालको एक दुईवटा स्किल्स एन्ड सर्ट्स कति दुई तिनवटा लियो। फर्स्ट हाफमा लमिन यामालको त राम्रै गरेको थियो फर्स्ट हाफमा, इन्डिभिजुअल हेर्ने हो भने लमिन यामालले। सेकेन्ड हाफमा त हरामखोर निस्किहाल्यो 55-60 मिनटमा। लमिन यामालको assist, Pedri ball receives, man marking गरिरहेको छ पछाडि, म्यान जम्प गरिरहेको छ, पेद्री रिसिभ्स बल एन्ड एउटालाई कट गर्यो, अर्कोलाई कट गर्यो, स्पेस फाइन्ड गर्यो, किप्पर हेरेको हेरे यार, what type of goal. Pedri is brilliant, brilliant. पेद्रीको first goal so beautiful and जिरोनाको त्यो विटसेलको bicycle kick more than beautiful, header pass and त्यो हरामखोरको बाइसाइकल किक सो ब्युटिफुल। यो बाइसाइकल किकमा त अलिकति म्यान मार्किङ भइदिएको भए रोक्न सकिन्थ्यो, यसमा त ल खासै कम्प्लेन गर्नुपर्ने, चित्त दुखाउनु पर्ने कुरो केही छैन।
यसरी ड्र हुन्छ, एक एकको ड्र हुन्छ, बट कम्प्लेन गर्नुपर्ने अरू चाहिँ धेरै छ है, अरू चाहिँ धेरै छ। ड्र हुन्छ, हाफ टाइम हुन्छ, त्यसपछि मिराकल पनि हुन्छ एन्ड लेट मिनट्समा लेट टाइममा अरौको इन्ट्री हुन्छ। हरामखोर शान्त भएर आएको भए त केही हुँदैन थियो होला। अगाडि फेरि डटफट हाने रहेछ, चर्ती चुर्ती फुर्ती ह्यान्सी फ्लिकलाई टिममेट्सलाई गफ हाने रहेछ, बट he बचनको चाहिँ पक्का भयो, सबै कुरा भयो, सबै कुरा गोल आयो, क्यान्सर हार्ट एट्याक भयो, खुसी भयो, पोइन्ट टेबलको टपमा भयो, सबै कुरा भयो हिजो। एनिवे हामी आशा गरौँ हिजो अस्तिको 2-3 गेम्सको मिस्टेकपछि बार्साले इम्प्रुभ गर्छ होला, हामी त्यो आशा गरौँ। बट हिजो एनिवे जस्तै पुवर फुटबल, जस्तै फुटबल खेले पनि जित्यो, 3 पोइन्ट्स आयो, केही घन्टाको लागि पोइन्ट्सको टपमा भयो, टेबलको टपमा भयो होइन, केही घन्टाको लागि। त्यस पछाडि त फेरि आज राति रियल मड्रिडले खेल्दैछ, त्यसपछि रियल मड्रिड आइहाल्छ। केही घन्टाको लागि पनि टेबल टपमा भयो। यस यार, 3 points is so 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 massive. By chance आज रियल मड्रिडले जितिहाल्यो भने कति 1 कि 2 पोइन्ट्सको अगाडि छ, 5 पोइन्ट्सको अगाडि हुन्छ। And Real Madrid needs to lose 2 match, दुईवटा म्याच हार्नुपर्छ। एन्ड रियल मड्रिडको यो सिजनको फर्म देखेर, यो तरिकाको वे देखेर मलाई लाग्छ सजिलो हार्दैन होला। एन्ड हिजोको म्याच भनेको बार्साको लागि एकदम धेरै इम्पोर्टेन्ट म्याच थियो क्या। अब 1-2 दिन रेस्ट गर्छ, त्यस पछाडि नेक्स्ट वेडनेसडे छ क्यारे होइन, ओलम्पियाकोसँग होममै छ क्यारे। मैले अघि थोरै हेरेँ, होममै जस्तो लाग्यो। होममा च्याम्पियन्स लिग छ, अस्ति पिएसजीसँग पोइन्ट्स ड्रप भइसक्यो। एन्ड यो च्याम्पियन्स लिग अस्ति लास्ट सिजनदेखिको च्याम्पियन्स लिग नयाँ फर्मेट यस्तो क्रेजी छ नि, ग्रुप स्टेजमा जति टप फिनिस गर्यो त्यति फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भनेर मैले भिडियो पनि राखेको छु, हेर्न सक्नुहुन्छ भिडियो। सो त्यति धेरै फाइदा हुन्छ ग्रुप स्टेजमा नहार्नु भनेको। सो हेरौँ ओलम्पियाकोसँग नहार्ला, होममै छ। च्याम्पियन्स लिग छ, त्यस पछाडि इएल क्लासिको छ। हिजोको म्याचमा, हिजो अस्तिको म्याचमा त इन्जर्ड प्लेयर्स थियो, त्यो कारणले गर्दाखेरि पनि अलिकति हामी बार्सालाई लस भयो भनौँ। इएल क्लासिकोमा त मेबी राफिना आउला, फेरान तोरेस आउला, जोन गार्सिया हरामखोर लेवा हजुरबा त अलि पछि नै आउँछ। सो 2-3 जना मेन प्लेयर्स आयो भने फर्मिन ब्याक भइसकिहाल्यो and midfielder Pedri de Jong, Fermin attacking Fermin भइसकेपछि राफिना लमिन भइसके पछाडि फेरान तोरेस भइसके पछाडि सायद केही होला, बबालै होला एल क्लासिको। आशा गरौँ छिटै इन्जर्ड प्लेयर्स खुसी होस्। एउटा दुःखको कुरा चाहिँ ह्यान्सी फ्लिक चाहिँ अभाइलेबल हुँदैन बक्स लाइनमा, किनभने हजुरबाले रेड कार्ड खाइसक्नुभयो। घाटा छ। हिजो मैले चेल्सी भर्सेस नोटिङगेमको म्याच हेरेँ, इन्जो मारेस्काले पनि रेड कार्ड खाएको थियो नि त अघिल्लो म्याचमा, अनि माथिबाट हेरिरहेको थियो, बिचमा इस्तेभाव आयो, चिठी लेखेर दियो हरामखोर इन्जो मारेस्काले, इस्तेभावले लगेर क्याप्टन रिस जेम्सलाई दियो, त्यस पछाडि काइसेदोसँग कुरा गर्यो। घाटा हुन्छ कि बक्स लाइनबाट कराउनु र माथिबाट हो त्यसरी गर्नु घाटा केही न केही त भइ नै हाल्छ, तर अब जो हुवा सो हुवा भइसकिहाल्यो होइन, कराएर बोलेर केही हुनेवाला छैन। हेरौँ अब इएल क्लासिको आउँदैछ। यो त बार्सा भर्सेस जिरोनाकी हिजोको म्याचको थोरै टक्स भयो एन्ड हिजो अरू धेरै क्रेजी म्याचेस भएका, सबै म्याच हेर्न त पोसिबल हुँदैन, बट स्टार्स हेरेर, हाइलाइट्स हेरेर, न्युज हेरेर म यहाँ थोरै डिस्कस गर्छु। First Manchester City versus Everton 2-0। Yes Haaland यार, यो सिजन हालान्ड, हेरिकेन, एम्बापेलाई त तिनवटामा एउटै हो गोल्डन बुट विनर, आफ्नो डोमेस्टिक लिगको विनर्स, यिनीहरू तिनजना रेस्पेक्टिभली होला, रोक्छ अरूले रोक्छ जस्तो लाग्दैन। हालान्ड 2 गोल, ब्रेस 2 गोल, हरामखोर। अर्को नेक्स्ट इएल क्लासिको, जर्मनको इएल क्लासिको बायर्न भर्सेस डर्टमन 2-1। यो म्याच त मैले हेरेँ। हेरिकेन मलाई लाग्छ यो सिजन बलले अरू प्लेयर्सलाई फाइन्ड गरोस् नगरोस्, हेरिकेनलाई चाहिँ आउँछ कि उता गएको बल छ भने पनि हेरिकेनको टाउकोमा खुट्टामा आउँछ क्या। हेरिकेनको हिजो 1 गोल साथै बायर्नले 2-1 जितिसकेको छ। एन्ड मलाई कुरा गर्न मन लागेको ओलिसेको, यार विङ्गर त्यस्तै पर्फेक्ट छ एन्ड वर्क रेट ओलिसेको के हो त्यस्तो। अर्को उतापट्टिको साइडमा छ लुचो डियास छ, लुचो डियासको विङ्गरमा मलाई हिजो पर्फेक्ट लाग्यो त, बट कपाल अफ चान्सेस पाएको हो लुचोले पनि, तर फिनिस क्लिनिकल भएन लुचोको। ओलिसेको त असिस्ट पनि गोल पनि आयो, सेकेन्ड गोल ओलिसेको हेर्नु भए हिजोको म्याच मिस गर्नुभयो भने हाइलाइट्स हेर्नु, what a mind भाइ साहब, भाइ साहब यार, स्लाइड हानेर थाहा छ कि उसलाई यो बल क्लियरेन्स हुन्छ, स्लाइड गरेर म रिफ्लेक्सन भएर गोल हुन्छ भनेर अलिकति पेनाल्टीभन्दा थोरै अगाडिबाट स्लाइड चिप्लिँदै जान्छ यार, and he got a goal, that is the mindset. अरू अरू बेतिस भर्सेस भिलारियल, भिलारियल त राम्रै टिम थियो, बट 2-0को डाउनदेखि एन्टोनी काकाले 2-2को ड्र बनाउनु भएको छ। So Betis got 2-2 draw versus Villarreal. Al Nassr versus Al Fateh, Ronaldo हजुरबा what a goal यार। अब अल नासरको के लिनु भन्ने जस्तो लाग्यो होला, बट रोनाल्डोको गोल देखेर मलाई नलिसकिनँ क्या, यो भिडियोमा मैले नराखिसकिनँ क्या। What a goal यार, मिस गर्यो होला पेनाल्टी सेनाल्टी के के मिस गर्यो होला, but what a goal. And Joao फेलिक्सको hat-trick. यसरी 5-1ले कुच्यायो अल फातेलाई अल नासरले। अर्को कुरा गर्नै पर्ने हुन्छ इन्टर मायामी भर्सेस न्यासभिलको 5-2। हाफ टाइममा 2-1को डाउन थियो, सेकेन्ड हाफमा मेस्सीको जादु हेर्न पाइयो। What a goal यार, मेस्सीको त्यो चेस्ट बल कन्ट्रोल, फर्स्ट कन्ट्रोलदेखि लिएर outside the box finish, second गोलको फिनिस त्यस्तै, पेनाल्टी। मलाई लाग्छ यो सिजनको फर्स्ट एमएलएसमा फर्स्ट र सेकेन्ड पेनाल्टी हो क्या, धेरै त छैन। एन्ड विदाउट पेनाल्टी 26-27 कति गोल हानेर एमएलएसको गोल्डन बुट विनर मेस्सी रोनाल्डो भन्छौ यार, तिमीहरू भन्छौ मेस्सी रोनाल्डो पेसी रोनाल्डो यार, don't hate यार, still they are doing their job in the age of 38, 40। अर्को एउटा कुरा गरौँ, फुलम भर्सेस आर्सेनल, एक गोल हानेर आर्सेनल ग्रुप टप भइहालेको छ, धेरै किन चाहियो। बार्साको पनि त्यही हो, आर्सेनलको पनि त्यही हो। जस्ट एक गोल ट्रोसार्डले गोल हानेर आर्सेनलले जित्यो। एन्ड मलाई लाग्छ प्रिमियर लिग त यो सिजन आर्सेनलकै हो मलाई लाग्छ है। अर्को फाइनल कुरा गरौँ एथलेटिको मड्रिड भर्सेस ओसासुनाको। Simeone is doing his job in Atletico Madrid. धेरै वर्ष भइसक्यो एथलेटिको मड्रिडको जब सम्हालेको, धेरै 5-6वटा कति 6-7वटा ट्रफी पनि जित्यो होला, च्याम्पियन्स लिग चाहिँ जितेको छैन, नभए डोमेस्टिक त सबै जितेको छ, 2x La Liga के के छ। And Simeone is doing his job. Real मड्रिडलाई 5-1ले कि 2ले कुच्यायो, 2ले होला सायद, 5-2ले कुच्यायो। And back to back win, हिजोको म्याचमा पनि 1-0। Atletico Madrid is also going fire. सिजनको स्टार्ट राम्रो भएन, यस सिजनको स्टार्ट राम्रो भइदिएको भए Atletico Madrid gone up crazy this season. Signing हेर, एलेक्स बाइना हेर, थियागो अल्माडाको गोल आयो हिजो, एलेक्स बाइना, थियागो अल्माडा, अरू को को छ, लियोरेन्टे अल्भारेस त्यस्तै फर्ममा छ। यस फुटबल यही हो मजा टक्स। आजको भिडियोमा यही बसाइमा यही कुरा गरौँ, बार्साको मेन स्पेसली हाइलाइट गऱ्यौँ बार्सालाई चाहिँ, अरू थोरै इलाबोरेट गरेँ। कहाँ केही कमजोरी भयो, केही विचार छ भने कमेन्ट गर्नुहोला, एन्ड भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एन्ड हरामखोर जानुभन्दा अगाडि एउटा अनाउन्स गर्न गएँ, thank you so much for everyone who has made this possible, 1K+ subscriber in YouTube. तपाईँहरूले केही दिनुभयो भने मैले पनि केही त दिनु पऱ्यो नि त होइन। सो फर this मैले चाहिँ एउटा जर्सी गिभ अवे गर्न गइरहेको छु। जर्सी गिभ अवेको रुल्स एउटा गेम हुन्छ, इएल क्लासिकोको स्कोर मिलाउनेलाई म जर्सी गिभ अवे गर्न गइरहेको छु। सो इएल क्लासिकोको स्कोर प्रेडिक्ट एन्ड कमेन्टको भिडियो आउँछ केही दिन पछाडि, यो च्याम्पियन्स लिगको विकको पछाडि आउँछ प्रेडिक्टको video. So don't miss it out हरामखोर, you can be the lucky winner there. Comment गर्नुहोस्, स्कोर सोचेर कमेन्ट गर्नुहोस्, हानिदिनुहोस् न, के हो, एक मिनटको काम त हो। You can be the lucky winner and to get the jersey. अब म सोध्छु तपाईँहरूलाई कुन क्लबको चाहियो, म त्यही क्लबकै प्रोभाइड गर्ने ट्राई गर्छु। सो हरामखोर यदि अझै पनि सब्सक्राइब गर्नु भएको छैन प्लिज प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। एन्ड मनपर्छ भने च्यानलको कन्टेन्ट भिडियो मनपर्छ भने प्लिज सेयर गरेर अझै धेरै साथीहरूमा पुर्याइदिनु होला। भर्खर नयाँ नयाँ नै छु, सपोर्टको खाँचो छ, भिडियो आइ नै हाल्छ, हेर्ने काम, माया गर्ने काम, सपोर्ट गर्ने काम तपाईँको हो। अब फेरि अर्को भिडियोमा भेटौँला। Take care, tata.